आज हाम्रो हाइकिङ नेपालबाट मन्त्रीजी आउनुभएको छ, एमालेको नेता उहाँ हुनुहुन्छ। हामी चाहिँ सिमुङ ड्यामको चाहिँ वरिपरिको हाइकिङ चाहिँ हाम्रो यहाँ यता अगाडि हिँड्नुहुन्छ अरू।
कहिले भयो? हेलो, ल रमाइलो छ आज, एकदम रमाइलो छ।
ल रमाइलो छ आजको आज।
आज हङकङमा हाइकिङ गरिरहेको छौँ हामीहरू। अन्तर्राष्ट्रिय प्रवासी सङ्गठनको कार्यक्रम हो। अन्तर्राष्ट्रिय होइन, के अरे? ए प्रवासी नेपाली मञ्च हङकङको कार्यक्रममा हामीहरू छौँ। नमस्ते गर्नुभयो।
झापाको मान्छेलाई चाहिँ त्यो खानेपानीको आपूर्ति नै के थियो, अलिकति मात्रै 2 किलोमिटर 3 किलोमिटर दूरी आउँछ। अनि यसो हो भने चाहिँ म पनि लगानी गर्छु जहिले भन्नुहुन्थ्यो, एकदम सम्भावना छ।
है
त्यो मेरो अब त्यो किन त्यो ठुल्ठुलो नदीहरू थुन्न गाह्रो हुन्छ। अब त्यो सानो नदीहरूलाई बर्सातमा यसरी चाहिँ सानो घाँटी मात्रै रोकिदियो भने त्यो अथाह पानी चाहिँ जम्मा हुन्छ हेर्नुहोस्।
हुन्छ।
अनि त्यो झापामा चाहिँ तपाईँ त्यस्तो छ नगरेर हुन्छ, एकदम एकदम सजिलो।
उहाँहरू भूबनौटै त्यस्तो छ कि मतलब धेरै लगानी नगरे पनि त्यस्ता ड्यामहरू बनाउन सक्ने ठाउँहरू छ।
अनि त्यो त्यहाँ भएपछि त्यहाँदेखि विविध खालको जैविक खालको त्यहाँ अब विविध हुन्छ त्यहाँ नजिकै।
आयो बनफाले गाडी।
अनि आधा घन्टा चाहिँ तपाईँ चाहिँ झापाको मान्छे सबै आइरहन्छ हेर्नुहोस्।
मल्टिपल प्रयोग गर्न सकिने भयो। त्यहाँबाट हेरौँ न।
मर्निङ दाजु। ल दाजु,
ए हजुर,
ल बल्ल जमघट हुँदैछ यहाँ चाहिँ हाम्रो अब हल्का।
यो ठाउँ रमाइलो छ है।
अब हाम्रो हाइकिङ यात्रा सुरु भइसकेको छ। तर अब यहाँ भेला हुँदै हामी सबै साइडतिर। यहाँबाट चाहिँ आजको हाइकिङ चाहिँ यस्तो छ है। ल
कति धेरै भयो नि त
भाइले कुद्नु पऱ्यो अलिकति, अलिक कुद्नु पऱ्यो मजाले। Bye bye. निरहरूको उकालो त्यो आउँछ भनेपछि आएको अझ अलिक गाह्रो गाह्रो हुँदैछ हौ, तर मौसम चाहिँ राम्रो छ अहिले आजको। यसरी हाम्रो माननीय नेकपा एमालेको सांसद हुनुहुन्छ भूतपूर्व स्वास्थ्य मन्त्री उहाँ सरलाई हेर्नु।
हात्ती र हात्ती सब चप्पल उस्तै उस्तै हो नानु भन्ने गीत
हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भनेको थियो होइन।
याद गर्छु
आज यो हामी जहाँ हाइकिङ गरिरहेको छौँ यो ठाउँको नाम के हो?
हजुर, निडल हिल, Needle hill आज हाम्रो हाइकिङ आज।
Middle hill. यहाँनिर चाहिँ यो
राजन कार्कीले मनको आवाज भन्ने चलाउँथ्यो कि त्यो 3 बजेको
हङकङमा यस्तो खालको एउटा हाइकिङ ट्रेल
हजुर
समाचारपछि
होइन, हेलिकप्टरमा ढुङ्गाहरू झारेर यो वाकिङ ट्रेल बनाउँदैछ।
हजुर, हेलिकप्टर। हजुर
हेर्नुहोस्, यति धेरै पर्यटकहरू यो ठाउँमा आउने होइन। शनिबारको दिन, खास गरी बिदाको दिन, सन्डे, मान्छेहरूले इन्जोय गर्ने होइन।
हजुर, सन्डे। हजुर,
यो ठाउँ यसरी नेपालका डाँडाकाँडाहरूलाई हामीले वास्तवमा सिँगार्नुपर्छ।
हो,
हाम्रो सम्भावना त्यसमै छ।
हजुर
विदेशको देखेर रहर गर्ने भन्दा नि त्यसबाट सिक्ने, हाम्रो देशमा अझ नयाँ इनोभेटिभ तरिकाले लागू गर्ने त्यो तरिकाहरू अप्नाउनुपर्छ।
हजुर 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 हजुर, अब त थुम्कै आइपुग्यो अब चाहिँ।
अब हामी पिक हिलमा आइसक्यो, सायद थुम्का आइपुग्यो होइन।
ल आज हाम्रो चाहिँ डिस्नेसन चाहिँ
वन्डरफुल। धेरै साथीहरू सक्दैन भनेर छोड्नुभयो, फेदीमै बस्नुभयो। हामी 5-6 जना साथीहरू आयौँ।
7जना आज।
वन्डरफुल। हाम्रो एनआरएनए हङकङको अध्यक्षज्यू पनि यस्तो नेतृत्व गर्नुभएको छ, उहाँलाई धन्यवाद छ।
हजुर ल निडल हिल हाम्रो, ल निडल हिल चाहिँ आइपुग्यौँ हामी है। छ्याट्टै बनाएर निडल हिल आइपुगेछ अब। अब हामी निडल हिलबाट चाहिँ ओह्रालो लाग्यो। यहाँबाट चाहिँ आजको मौसम चाहिँ त्यति राम्रो छैन, तैपनि कुहिरो छ पुरा। यी कुहिरोमा चाहिँ हामी चाहिँ हिँड्दैछौँ है। र आजको यात्राको हाइकिङ रमाइलो छ हाम्रो।
र यसै गरेर विशेष अतिथिको आसन गरिदिनु हुनको लागि जनप्रगतिशील मन गुरुङज्यू, उहाँ चाहिँ हामीले पर्वत मञ्च हङकङका अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँलाई हामीले संस्थाबाट चाहिँ उहाँले प्रतिनिधित्व गर्नुहुँदैछ। दुर्गा मिलन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कमिटी सदस्य श्री दल गरिदिनु हुनको लागि एनआरएन हङकङका अध्यक्ष गोकर्ण विष्टज्यूलाई, गोकर्ण ढकालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन उहाँले आफ्नो सृजना यहाँहरूलाई तपाईँ हामी सबैलाई पस्किनु हुनेछ र उहाँलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
यो कस्तो माहौलमा यहाँ अप्ठ्यारो पार्नुहुन्छ मलाई। अब म साहित्यकार त त्यति खासै होइन, तर कामरेड हेमराज भाइले मलाई साहित्यकार बनाउनु भयो है। यहाँ सम्पूर्ण उपस्थित हाम्रा माननीय पूर्व मन्त्री माननीय पदम गिरीज्यू अभिवादन, अनि ड्यासमा आसीन सम्पूर्ण अग्रजहरूलाई हार्दिक नमन। भनिहालेँ, म खासै साहित्यकार त होइन, तर यहाँ अब त्यो साहित्य भन्ने माहौल पनि होइन यहाँ होइन, तर पनि यसो अलिकति अब सुनाउन भाइले भनिहाल्नुभयो। अनि मैले मेरो कविता सुनाउँदैछु। म तयारीमा त आएको थिइनँ, तर त्यही पुरानो कविता सुनाउँदैछु। कविता चाहिँ अब मेरो प्रेम सम्बन्धी नै छ, सबैलाई सुन्न र बुझ्न सहज होस् भनेर। प्रेम पनि नियम, अब नियम भन्ने कुरा चाहिँ अब प्रेममा मात्रै होइन, सबै कुरामा लागू गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, चाहे राजनीतिमा होस्, चाहे परिवारमा होस्, चाहे के भन्ने समाजमा होस्, एउटा नियममा चलियो भने चाहिँ जुनै पनि कुरा सक्सेस हुन्छ र सक्सेस भइन्छ भन्ने लाग्छ। मैले पनि यहाँ प्रेमकै सम्बन्धी प्रेमलाई नै नियम बनाऊ भनेर चाहिँ एउटा कविता लेखेको थिएँ, त्यही हजुरहरू समक्ष सुनाउँदैछु है। ओ प्रिय आऊ एउटा प्रेमको नियम बनाऊ। कविताको शीर्षक छ ओ प्रिय आऊ एउटा प्रेमको नियम बनाऊ। प्रिय प्रेम स्वतन्त्र छ, उन्मुक्त छ, ऊ पागल छ अनि सन्तुलनहीन छ। प्रेमलाई नाप्ने कुनै यन्त्र छैन, न कुनै परिधि। प्रेमको न त कुनै बन्धन हुन्छ न कुनै अवधि, यानि कि प्रेम स्थिर छैन। कहिले अग्लिएर हिमाल बनिदिन्छ, कहिले पग्लिएर सागर, कहिले भरिएर छल्किदिन्छ, कहिले रित्तो रित्तो। र त थेग्न सक्दैन यो मन मुटु अनि मस्तिष्कले, र त थेग्न सक्दैन यो मन मुटु अनि मस्तिष्कले। अनि दोबाटोमै छुटिन्छन् प्रेमका जोर पाइलाहरू, अनि दोबाटोमै छुटिन्छन् प्रेमका जोर पाइलाहरू। त्यसैले त आऊ प्रिय, त्यसैले त आऊ प्रिय, प्रेमको एउटा नियम बनाऊ, प्रेमको एउटा सीमारेखा कोरौँ, किनकि हाम्रो प्रेम अमर बनाउनु छ युग युगान्तरसम्म, किनकि हाम्रो प्रेम अमर बनाउनु छ युग युगान्तरसम्म। धन्यवाद।
र उहाँको एउटा कविता सङ्ग्रह साहित्य, उहाँको एउटा प्याउली त्यसको चाँडै नै पनि उहाँले चाहिँ विमोचन गर्न गइराख्नु भएको छ र अग्रिममा उहाँलाई शुभकामना पनि भन्न चाहन्छु।
के हुन्छ लास्टमा यति खाएर कुदिहाल्ने अब।
र त्यसै गरेर मैले अघि अतिथिलाई स्थानमा आसन गर्न लागि म अनुरोध गर्न चाहन्छु।
रहेछ तापिदिएर यति खाएर कुदिहाल्ने ल।
जिफा हङकङका उपाध्यक्ष कुशल कर्मकार मोडल र।
कार्यक्रमको आदरणीय अध्यक्षज्यू विपिन राई कमरेड, मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आदरणीय अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि एउटा तहको सम्पूर्णतया उपस्थिति यहाँ देखिएको छ र यस्तो विशेष कार्यक्रममा मलाई निम्ता गर्नु मेरो लागि त निकै सौभाग्यको कुरा हो।
र म आज यहाँ सहभागी हुन पाएँ। यसका लागि म साथीहरूप्रति फेरि पनि म धन्यवाद दिन चाहन्छु, म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज मैले वास्तवमा भन्नुहुन्छ भने यो कार्यक्रम अलि फरक ढङ्गले गर्न पाएको हुन्थ्यो जस्तो लागेको थियो। कार्यक्रममा अलिकति राउन्ड टेबलमा हामीहरू बस्छौँ र यो हङकङमा बसेका हाम्रा सबै साथीहरूले तपाईँहरू अनौपचारिक भेटघाटमा जसरी मुलुकको बारेमा, देशको बारेमा चिन्ता गर्नुभएको छ, त्यसको विकास, त्यहाँको सुशासन, त्यहाँको समृद्धि, त्यहाँको परिवर्तनप्रति तपाईँको जुन चिन्ता र चासो छ, त्यस विषयलाई लिएर अलिकति हामीले छलफल अन्तर्क्रिया पनि गरौँ र हङकङबाट त्यहाँ रहने साथीहरूले तपाईँहरूको आँखाबाट देख्दा नेपाल कसरी बनाउनुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, हाम्रा कहाँ कमीहरू रहेका छन्, के कुरामा सुधार गर्नुपर्छ र कुन कुन क्षेत्रलाई हामीले प्राथमिकतामा राखेर कामलाई अगाडि बढाउनु पर्ने हो, इतिहासका मूल्यवान समयमा हामी कुन कुन विषयमा हामी चुक्यौँ र भोलिका दिनमा ती कुराहरूलाई कसरी सुधारेर लिएर जाने हो भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूको अमूल्य सल्लाह सुझावहरू आज अलिकति अन्तर्क्रियात्मक ढङ्गले छलफल गरेर केही कुराहरू मैले लिन खोजिराखेको थिएँ। तर पनि हाम्रो कार्यक्रमको मोडालिटी एउटा शुभकामना दिने खालको कार्यक्रम पनि भएको हुनाले हरूमा निर्णायक र एउटा नेतृत्वदायी भूमिका खेलेका साथीहरू अहिले हङकङमा देख्छु। राजनीतिक क्षेत्रमाथि उठेको र देशको एउटा परिवर्तनप्रति नजिकबाट महसुस गर्न सक्ने, त्यो खाल प्रकारले चिन्तन गर्न सक्ने त्यो तहको नेतृत्व, त्यो तहको साथीहरूको मैले यहाँ पङ्क्ति देखेको छु। र मैले यहाँहरूसँग के अनुरोध चाहिँ गर्न चाहन्छु भने अहिले देशमा सबै कुरा भत्ताभुङ्ग भयो, बिग्रियो, देशमा अब कुनै पनि भविष्य छैन, सबै क्षेत्र तहस नहस भएको छ भन्ने प्रकारको चाहिँ एक प्रकारले भाष्य स्थापित हुँदैछ र एक प्रकारले त्यस्ता कुराहरूले आम जनतामा निराशा पनि बढिरहेको छ। र साँच्चै देशभित्र अब के नेपालीहरू हामी नागरिकहरू प्रकारको चाहिँ एउटा बहस र सतहमा छ। म यहाँलाई हामी 103 वर्षको जहानीय राणा शासन देशले भोग्यो, म धेरै त्यसमा लामो कुरा गर्दिनँ। 30 वर्षको पञ्चायती व्यवस्था हामीले भोग्यौँ, त्यसका विरुद्धमा सङ्घर्ष गऱ्यौँ र हामीले बहुदलीय प्रजातन्त्र ल्यायौँ। बहुदलीय प्रजातन्त्र आएको 65 वर्ष नहुँदै हामी अर्को द्वन्द्वमा फेरि फस्यौँ। करिब हामीले 12 वर्ष द्वन्द्वमा फस्यौँ। 18,000 नेपाली आमाका छोराछोरीले रगत बगाउनु पर्यो, मृत्युवरण गर्नु पर्यो, खरबौँको भौतिक सम्पत्तिहरू नष्ट भए। त्यसरी हामीले त्यो समयलाई गुज्रेर अगाडि बढ्यौँ। जब हामी 62-63को आन्दोलन सफल भएको थियो, त्यसपछि द्वन्द्वको त्यो पछिको जुन परिवर्तन भयो त्यसलाई संस्थागत गर्नका लागि दुईवटा संविधान सभाका निर्वाचन भए। 8 वर्ष हामीले त्यहाँ बितायौँ। राज्यको सबै ध्यान संविधान निर्माणतिर केन्द्रित भयो। सङ्क्रमणकाल मध्यपूर्वमा गएर अत्यन्तै सस्तो मूल्यमा घरेलु कामदारको रूपमा काम गर्नु परेको छ, अरू मुलुकमा पनि गएर गर्नु परेको छ। कम्तीमा पनि हङकङ आउने हो भने त त्योभन्दा दोपर तेपर आम्दानी यहाँ गर्न सकिन्थ्यो नि त, सुरक्षित पनि त थियो नि। त्यस कारणले गर्दा यो पोटेन्सियालिटीलाई हामीले किन नबोल्ने? कि त देशभरि भित्रै रोजगारी दिनु पर्यो सबै नागरिकहरूलाई, विदेश जानै परेन। होइन भने राम्रा गन्तव्यहरूलाई हामीले किन प्राथमिकतामा नराख्ने? यस विषयमा पनि अघि प्रसङ्गहरू उठाएको छ, मैले गम्भीरताका साथ लिएको छु। एनआरएनए अध्यक्षज्यूले जे भन्नुभएको छ यो आफैमा महत्त्वपूर्ण छ। अर्को नेपाल एउटा पर्यटनको यति ठुलो गन्तव्य क्षेत्र, अर्को हङकङ जहाँ नेपालीहरू यति धेरै आउने ठाउँ, यस्तो ठाउँमा आज किन चाहिने अरू अरू जहाजहरू चाहिँ उडिरहने, नेपालको नेपाल एयरलाइन्स किन नआउने? हप्ताको एउटा जहाज उड्छ, त्यो पनि जहाज खाली हिँड्छ, किन यस्तो हुन्छ? के छ यसभित्रको कारणहरू? यसको बिजनेस प्रमोसन गर्ने प्लान के छन्? यसलाई साथै दिन उडाउनको लागि के गर्नुपर्ने हो? काहीँ न काहीँ समस्या छ, दालमा कुछ काला है। यसलाई पोइन्ट आउट गरिँदैछ, हेरिँदैछ, मैले नजिकबाट हेरिराखेको छु। यस विषयलाई सम्बन्धित ठाउँमा उठाउने र यसलाई निष्कर्षमा पुर्याउने काममा मैले भूमिका खेल्छु। म यति कुरा अहिले यहाँहरूको बिचमा राख्न चाहन्छु र फेरि पनि मलाई यस्तो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर मलाई प्रमुख अतिथि हुने अवसर दिनुभयो, यो मेरो लागि धेरै ठुलो कुरा हो है। म धेरै आभारी छु। मेरो चाहिँ यहाँ अब के भनौँ, यहाँ दुर्गा मिलन मेरो पुस्ता यहीँ हुनुहुन्छ, रघुपति गुरु मेरो हेड सर, मलाई 8, 9, 10 कक्षा पढाउनु भएको हेड सर यहीँ हुनुहुन्छ। यस्ता सबै व्यक्तित्वहरू मैले यहाँ अगाडि देख्दाखेरि म धेरै नै गौरव महसुस पनि गरिरहेको छु। म यहाँहरूप्रति फेरि पनि हार्दिक धन्यवाद दिँदै यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै मेरो भनाइ पनि म अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
पोइन्ट गर्न चाहन्छु। आज पहिलो कुरा के हामी थोरै छौँ आज, तर खास छौँ त्यो भन्न म चाहन्छु। यहाँ धेरै साथीहरूको म नाम लिन चाहन्छु, तर र मलाई सम्झना छ यहाँ यो नेकपा एमालेको पहिलो कार्यक्रम यही सिङबुङको भूमिमा। यहाँ आज अलिकति फरक भएको छ यो लोकेसन। आजभन्दा 26 वर्ष अगाडि यहाँ अलिकति मुनि छ बिबिक स्पट, त्यहाँ गरेका थियौँ, त्यहाँबाट सुरुवात गरेका थियौँ हामी। ती दिनहरूको पनि सम्झना गरौँ र त्यही फेरि फेरि त्यतिखेरकै सङ्गतिहरू नै म धेरै देखिरहेको छु यहाँ। हाम्रो डाक्टर चुराजी त्यहाँ हुनुहुन्छ, उपेन्द्र दाई हुनुहुन्छ यहाँ, हाम्रा अरुण वर के अरे क्याम्पसको सभापति हुनुहुन्छ, क्याम्पस प्रमुख हुनुहुन्छ, त्यस्तै यहाँ पुरानो साथी धेरै हुनुहुन्छ। र म के भन्न चाहन्छु भने यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, पात्रीजी हाम्रो त्यहाँनिर। अब ती कुराहरूलाई चाहिँ के छ भने म के भन्न चाहन्छु भने हामीलाई यो समस्या समाधानको हाम्रो एउटा परिपाटी, एउटा सिस्टम के छ भने राजनीतिक नेतृत्वले राजनीतिक निर्णय हाम्रो नेपाली समुदायले हङकङमा बसोबास गरिरहेका हाम्रो नेपाली समुदायले समस्या भयो, यो समुदायको समाधान गर्नको निम्ति चाहिँ हामी राजनीतिक दलका पार्टीको मान्छेहरू एक ठाउँमा आएर एउटै आवाज लिएर यता पनि उता पनि यो समस्या समाधानको निम्ति हामी अघि बढ्नुपर्छ भन्ने म पनि आग्रह गर्न चाहन्छु। त्यस्तै।
खाएको भोक लाग्छ के अन्त नि? ओ कान्छा, ओए दिउँ तँलाई, आइज यहाँ त, आइज त, आइज त, यहाँ आइज त,
कान्छीसँग बिहा गर्छेस्?
हँ
बिहा गर्ने हो?
यहाँ आइज त।
बेहुली हो नि। आँखा के कपाल पारेको।
ओइ।